भारतमा सबैभन्दा ठूलो आन्तरिक नेटवर्क भएको इन्डिगो एयरलाइन्सको उडान अवरुद्ध भएको छ। यसबाट धेरै यात्रु समस्यामा परेका छन्। शुक्रबार 5 डिसेम्बर चौथो दिन समेत देशका विभिन्न विमानस्थलहरूमा उडान रद्द तथा ढिलाइको अवस्था निकै गम्भीर बन्न पुग्यो। दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सबै इन्डिगो उडान शुक्रबार मध्यरातसम्मका लागि रद्द गरिएका छन्। यसैबीच बेङ्गलोरको केम्पेगौडा अन्तर्राष्ट्रिय विमानस्थलमा शुक्रबार बिहान मात्रै 102 वटा इन्डिगो उडान रद्द गरिएको छ। एकै दिन 102 उडान रद्द भएपछि यात्रुहरू अहिले पनि विमानस्थलमा समस्यामा परिरहेका छन्। यो अव्यवस्था लगातार चौथो दिनसम्म कायम छ। बिहिबार इन्डिगोले नागरिक उड्डयन महानिर्देशनालयलाई डिसेम्बर 8 देखि उडान संख्या कटौती गर्ने जानकारी दिएको थियो। एयरलाइन्सले थप 2-3 दिनसम्म ढिलाइ र रद्द हुने सम्भावना कायम रहने जनाएको छ। एयरलाइन्सका अनुसार उडान सञ्चालनमा पूर्ण रूपमा फेब्रुअरी 10, 2026 सम्म सामान्य अवस्थामा फर्किने जनाइएको छ। इन्डिगोले यो अवधिसम्म रात्रिकालीन उडान समय घटाउने नियमबाट छुट दिन माग गरेको छ। एयरलाइन्सले नयाँ क्रू भर्ती, विमान थपिँदै जाँदा आवश्यक जनशक्ति, तालिम तथा रोस्टर व्यवस्थापनको विस्तृत योजना मन्त्रालय तथा नियामक निकायलाई बुझाउनु पर्नेछ।